नमस्ते दर्शकवृन्द।
अब नमस्ते रे, यहाँ मान्छे आधा
के छैन, काट्छु नि त।
बस्नु प्लेन पनि जाओस् न दादा। दादा राम्रो आउँदो रहेछ कलर।
ए इन्टरभ्यू दिने बेलामा चाहिँ यार प्लेन आएर डिस्टर्ब गरिरहेछ हामीलाई।
ठिक छ।
अस्ति क्या पुरा पहिला चाहिँ पुरा हजुर ए सानो बाबा हजुर अनि हामी चाहिँ यस्तो यस्तो दर्शकको लागि होइन यस्तो भनेर चाहिँ पछि पुरा खिन्ते क्या नाच्न थाल्यो, सब औकातमा आएर जुरुक जुरुक भयो।
अनि मैले
नमस्ते, म सुरु गर्छु है अब। नमस्ते दर्शकवृन्द, हाम्रो रिसानी माफको अफिसियल युट्युब च्यानल रिसानी माफमा तपाईँहरूलाई स्वागत छ। सर्वप्रथम त रिसानी माफ 3 सातादेखि रोकिएको थियो, यसको खास कारण के होला पहिला म हाम्रो यादव जीबाट सुरु गर्न चाहन्छु।
कारण यही हो भनेर फ्याट्टै भन्न सक्ने अवस्था त छैन। अब हामी एउटा कलाकारको नाताले होइन, त्यो अब भित्री कुराहरू केही थियो होला नि। अब हामीले चाहिँ समग्र रूपमा बुझ्दाखेरि चाहिँ अब प्राविधिक कारणले भनी पनि रहेको छौँ होइन, हामीले जानकारीमा आएको त्यही नै हो, केही प्राविधिक कारणले चाहिँ रोकिन गयो होला भन्ने कुरो, भित्री कुराहरू हामीलाई थाहा छैन।
हजुर,
जे होस्, हामीले त्यही रोकिएको कारण दर्शकहरूको मायालाई होइन, उहाँहरूले जुन हामीलाई सम्मान दिनुभएको थियो उहाँहरूको सम्मानलाई हामीले पनि सम्मान गर्दै फेरि पनि रिसानी माफै अफिसियल युट्युब च्यानल मार्फत हामीले दर्शकहरूको लागि लिएर आउँदैछौँ। यसमा आशाजी हुनुहुन्छ, म छु, त्यस्तै रिसानी माफको पुराना कलाकारहरू जो यहाँहरूले स्क्रिनमा देख्दै आउनुभएको थियो उहाँहरू सम्पूर्ण हुनुहुन्छ। फेरि पनि यहाँहरूले त्यही स्वाद, त्यही मनोरञ्जन यहाँहरूले पाउनुहुनेछ।
त्यस्तै अब म आशाजीपट्टि आएँ, दुई शब्द बोलिदिनु होला।
हजुर, विशेषतः हाम्रो सम्पूर्ण आदरणीय दर्शकहरूलाई म नमस्कार भन्न चाहन्छु। अनि हजुरहरूले हाम्रो रिसानी माफलाई यति धेरै माया दिनुभएको छ, त्यसको लागि हृदयदेखि नै म धन्यवादी छु। 3-4 हप्तादेखि रिसानी माफ नआउँदाखेरि हजुरहरूले रिसानी माफको अभाव महसुस गरेर विभिन्न टेलिसिरियलहरूमा चाहिँ रिसानी माफ किन आएन भनेर उहाँहरूको कमेन्ट बक्समा कमेन्ट गरेको हामीहरूले पायौँ। अनि धेरै युट्युब च्यानलहरूले चाहिँ रिसानी माफका फुटेजहरू अब कताबाट लिएर हो हामीलाई थाहा छैन होइन, अनि उहाँहरूको युट्युब च्यानलमा राख्नु भएछ रिसानी माफ यति भाग, रिसानी माफ यस्तो भएर आयो भनेर।
हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ दर्शकहरूले हामीहरूलाई किन झुक्क्याउनु भयो तपाईँहरूले, हामीले रिसानी माफलाई यति धेरै माया गरेका थियौँ तर रिसानी माफले चाहिँ हाम्रो आँखामा छारो हालिरहेछ, ए बेकारका पहिला पहिलाका फुटेजहरू चाहिँ देखाइरहेछ भनेर दर्शकहरूको गाली पनि हामीहरूले सुन्यौँ, हेऱ्यौँ होइन।
हजुर
अनि त्यो देख्दा चाहिँ दुःख लाग्यो। त्यसमा हामी रिसानी माफ परिवारको कुनै पनि हात छैन।
हजुर
अब त्यो चाहिँ कसले यहीँ टिमभित्रको कसैले गर्यो कि अब के भएर त्यो कुराहरू फुटेजहरू बाहिर आयो, अरू युट्युब च्यानलमा आयो, हामीलाई थाहा छैन।
हजुर। अनि खास एउटा कुरा के पनि छ भने बजारमा सुन्न आएको, यो रिसानी माफ बन्द हुनुको कारण के हो, वा यो प्रोडक्सन टिमले गरेर हो, तपाईँहरूको कलाकार टिममा केही समस्या निक्लेर हो या के हो भन्ने दर्शकको प्रश्न छ।
हजुर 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 हजुर। हाम्रो टिममा त एउटा यति हुन्छ नि पारिवारिक वातावरण छ कि अब त्यो हामी भनेर सक्दैनौँ होइन।
हजुर
सबैजना अब प्रकाश सुवेदी दाई हाम्रो डाइरेक्टर, हाम्रो गुरु बुवा होइन, हामीलाई यति धेरै माया केयर गर्नुहुन्छ। एउटा घरमा आफ्नो बुवाले सन्तानलाई कसरी माया गर्छन् त्यस्तै माया दिनुभएको छ। आदरणीय दाईहरू हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई त्यसरी नै एकदम अभिनय सिकाउने, हरेक कुराहरूमा सबैजना एकअर्कालाई केयर गर्ने, वास्ता गर्ने हुनुहुन्छ।
हजुर। अनि
त्यहाँ केही पनि त्यस्तो भएन टिममा चाहिँ।
अर्को पनि एउटा कुरा छ, तपाईँ त अहिले चर्चाको शिखरमा हुनुहुन्छ भन्छन् होइन, अब भन्छन् किन हो पनि, अब हामीले देखि पनि रहेछौँ। जुनसुकै तपाईँको म्युजिक भिडियो बजारमा आउने बित्तिकै यादव सर र तपाईँ धेरै चर्चाको श्रेणीमा हुनुहुन्छ। त्यो बिचमा पनि रिसानी माफलाई टाइम दिइरहनु भएको छ। 3 सातादेखि बन्द हुँदा रिसानी माफ रोकिँदा चाहिँ तपाईँलाई कस्तो महसुस भएको थियो, केही भनिदिन सक्नुहुन्छ?
दाई भन्नुहुन्छ होला नि।
हुन्छ, यादव सरबाटै सुरु गरौँ। आखिरको जसले भने पनि कुरा एउटै हो।
एउटै। हजुर
होइन, हामी एउटा कलाकार होइन, त्यहाँमाथि अब एउटा परिवार जस्तो भएर काम गरियो रिसानी माफमा रहँदा होइन।
हजुर हजुर
म त अझ छोटो समय मात्रै रिसानी माफमा थिएँ, म सुरुवात दिनहरूमा भन्दा नि पछिल्लो टाइम मात्रै आएको, तर जति टाइम म रिसानी माफमा रहेँ मलाई यति आफ्नो एउटा एकदमै साँच्चै नै आफ्नै परिवार जस्तो महसुस भयो।
हजुर हजुर हजुर
यो आशाजीले भने जस्तै डाइरेक्टर साहबदेखि लिएर होइन सबै सम्पूर्ण होल टिमै हामीलाई कहिले पनि हामी चाहिँ काम गर्न आएछौँ, सुटिङ गर्न आएछौँ भन्ने फिलै भएन।
हजुर हजुर
त्यो टाइपले काम गरिरहेको अवस्थामा एक्कासी अब त्यो अब टेलिभिजनको आफ्नै प्राविधिक कारण के कारणले गर्दा सिरियल बन्द हुनुभयो, त्यो अब त्यो एक किसिमको चाहिँ भनौँ न रिसानी माफको सुटिङमा जाने, आज भोलि सुटिङ छ भनेपछि आजदेखि मन एकदम रमाइलो, मनमा अर्कै किसिमको छुट्टै आनन्द आउँथ्यो होइन।
हजुर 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 हजुर
तर त्यो 2-3 हप्ता नआउँदाखेरि साँच्चै नै चित्त दुखिया थियो, साँच्चै नै नरमाइलो महसुस भएको थियो त्यो।
हजुर है।
अबको दिनमा आउने दिनहरूमा रिसानी माफलाई कुन ढङ्गले अगाडि लानुहुन्छ वा के गर्दै हुनुहुन्छ, यो पनि दर्शकले बुझ्न चाहन्छन्, जान्न चाहन्छन्।
अब हाम्रो उद्देश्य, हाम्रो चाहना त दर्शकहरूलाई अझ हामीले जति गरिरहेको छौँ त्योभन्दा राम्रो अझ बेस्ट दिने होइन, त्योभन्दा दर्शकहरूलाई अझ मनोरञ्जन दिने नै हो रहन्छ होइन, दिने पनि हो।
हजुर हजुर हजुर
अब हाम्रो कोसिस त्यसैमा जारी रहन्छ, दर्शकहरूलाई कसरी रमाइलो बनाउन सकिन्छ, रिसानी माफलाई कसरी अगाडि बढाउन सकिन्छ, रिसानी माफलाई कसरी नेपालको नम्बर 1 टेलिसिरियल बनाउन सकिन्छ, हाम्रो जोड त्यसैमा नै हुन्छ।
हजुर। अब यसलाई मैले धन्यवाद भन्न त मिल्दैन, धन्यवाद हाम्रो दर्शकले भन्नुहुन्छ होइन। तपाईँलाई रिसानी माफमा काम गर्दाखेरि चाहिँ कतै हेजिटेसन छैन नि, केही समस्या छैन नि?
छैन छैन, त्यस्तो भए भए त आज चाहिँ होइन यो रिसानी माफ बन्द भइसके पछाडि अब मलाई, बुवा आशाजीलाई, हामीले हाम्रो टिमको कलाकारहरूलाई, धेरै कलाकारहरूलाई विभिन्न टेलिसिरियलबाट अफर आएको थियो, ल आइदिनु पऱ्यो हजुर, आउनुभयो भने यस्तो हुन्छ उस्तो हुन्छ, धेरै टेलिसिरियलको मान्छेहरूले हामीलाई अफर गर्नुभएको थियो।
हजुर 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 हजुर
तर पनि हामीले अन्त कतै नगइकन हाम्रो आफ्नै टिममा आफ्नै सिरियलमा काम गर्ने भन्दा हामी बस्यौँ।
हजुर हजुर
यदि त्यो एकदम गर्व चाहिँ हामीलाई चाहिँ भित्रैदेखि आत्मसन्तुष्टि नभए भए सायद हामी यसरी बस्दैन थियौँ होला।
हजुर
यी सबै कुराले गर्दा आज हामी रिसानी माफमा एउटा परिवार भएर बसेका छौँ।
हजुर। भनेपछि रिसानी माफको धेरै नै माया लाग्छ है।
कुरो छोड्दैन हजुर, यहाँ
अनि
पर्लाई नै लाग्छ दाइ।
परलाई नै यहाँ।
है एउटा यो पर्लाइ भन्ने साह्रै चलेको छ टिकटकमा है। अहिलेको हरेक चिजहरू हिट हुनुको पछाडिको कारण भनेको एउटा टिकटक पनि हो भन्छन् होइन। अनि हजुरहरू चाहिँ कतिको टिकटक चलाउनुहुन्छ?
अब म त सायद त्यति धेरै छैन, तर म साथीहरूकोमा टिकटकमा चाहिँ उहाँहरूको उसमा चाहिँ म धेरै नै छाउँछु।
हजुर है,
सबैले गरौँ गरौँ भन्छ, सबैको जस्तो आशाजीको टिकटकमा म हुन्छु होइन।
हजुर हजुर।
जस म चाहिँ त्यति गर्दिनँ, म गरेँ भने फाटाफुट्टा एक महिनामा एउटा बनाएर हाल्छु, तर मेरो लाइकै जाँदैन मेरो चाहिँ।
होइन फेरि अब फेरि यस्तो पनि छ, अब हाम्रो दर्शकहरूले मन पराएको मान्छे धेरै गर्दा दर्शकलाई फेरि यो कति काम नपाए जस्तो मान्नुहुन्छ होला भनेर पनि तपाईँले बेला बेलामा बनाउनुहुन्छ होला, तर जति बनाउनुहुन्छ धेरै राम्रो बनाउनुहुन्छ।
Thank you त्यसको लागि हजुरलाई पनि।
अनि एउटा हाम्रो दर्शकको लागि तपाईँको सरापेको शैलीमा कुनै एउटा डायलग, कुनै एउटा संवाद बोलिदिनु होला।
यो टिकटकमा राम्रो राम्रो भिडियो मात्रै बनाउनु, त्यहाँ छाडा भिडियो बनाएर त्यसैतिर जे पाए त्यही हल्लाएर त्यहाँ गर्नेका त्यसका चाहिँ तालु खौरेर त्यसका तालुमा चाहिँ लहर मादलको खरी लाएर त्यसको तालुलाई मादल बनाएर ड्यामकी ड्याम मादल पड्काएर त्यसलाई दोहोरी गीत गाएर दोहोरी गीतमा त्यसलाई नचाउँदा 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 गरेर त्यसलाई बिहोस बनाएर त्यहीँ लडाउँछु।
हस्, धेरै धेरै धन्यवाद। अब मैले आशा जीपट्टि गएँ, जी नै भन्दा राम्रो होला है, अब म्याडम भन्ने अवस्था छैन उहाँको। अब म पारिवारिकतिर एकपटक प्रवेश गर्न चाहेँ तपाईँको, किनभने एउटा पब्लिक फिगर भएको हिसाबले तपाईँको कुरा सुन्न चाहन्छन्, बुझ्न चाहन्छन्, बुझ्न आवश्यक पनि छ होइन।
हजुर।
तपाईँको घर चाहिँ कुन ठाउँमा होला?
अब प्राय मैले मेरो इन्टरभ्यूमा भनिरहेको छु, सबैजनालाई थाहा छ होइन।
हजुर हजुर।
ठाडो उत्तर दिने भने त खामा गाडा ठाउँ।
होइन अब यो
हजुर, मेरो जन्म चाहिँ दोलखामा भएको हो, अहिले चाहिँ म यहाँ कुलेश्वर बस्छु।
हजुर हजुर
हामी रिसानी माफकै कुरा गरौँ।
ठिक छ। होइन यो मैले कहाँ लगेर सन्दर्भ जोड्न खोजेको थिएँ भने अब तपाईँ
हजुर, होइन, मलाई अहिलेको अवस्थामा चाहिँ विशेष गरी रिसानी माफ 3 हप्ता नआइरहँदाखेरि दर्शकहरूको प्रतिक्रिया हेर्दा कतिचोटि मलाई दुःख लागेको छ होइन।
हजुर
3 हप्ता रिसानी माफ नआउँदाखेरि मेरो परिवार नै अधुरो भएको जस्तो मैले महसुस गरेको थिएँ।
हजुर
अनि दर्शकहरूले पनि त्यसै गरी कमेन्ट्सहरूमा चाहिँ अब उल्टो रिसानी माफले नै हामीहरूलाई एउटा हुन्छ नि छल गरिरहेछ, रिसानी माफले धेरै पैसा कमाए, रिसानी माफका कलाकार यस्तो भयो भन्ने खालको।
हजुर
अब यो केही पनि होइन, यो चाहिँ तपाईँहरू हुन्छ नि दर्शकहरूलाई चाहिँ एउटा भ्रम पैदा गरिदिए दुनियाँ च्यानलहरूले, अनि त्यो चाहिँ नगर्नु होला।
हजुर हजुर
अब त हजुरहरूले दर्शकहरूले मात्र रिसानी माफ भन्ने युट्युब च्यानलमा जुन रिसानी माफ आउँछ त्यो मात्र हामीहरूले गरेको रिसानी माफ हो र अन्त आउँछ भने चाहिँ त्यो चाहिँ फेक हो, हामीहरूलाई छल गरेर कतैबाट कपी गरेर उहाँहरूले देखाइरहनु भएको छ।
हजुर हजुर हजुर
त्यसैले रिसानी माफ भन्ने च्यानललाई सब्सक्राइब गर्नुहोला।
हजुर
रिसानी माफ भन्ने च्यानलबाट आउने रिसानी माफलाई मात्रै हजुरहरूले हेरिदिनु होला, अन्तबाट आएकाहरू चाहिँ सबै फेक हुन् भन्न चाहन्छु है।
हजुर। हस्, धेरै धेरै धन्यवाद। तपाईँहरूलाई माया गर्ने दर्शकको लागि तपाईँले दिनुभएको शब्द एकदम अपरिहार्य छ। मैले सन्दर्भ कहाँ जोड्न खोजेको थिएँ भने तपाईँ एउटा चरीकोटमा जन्मिनु भएको चेली, अब त्यहाँ त नेवारी भाषा खासै बोलिँदैन होइन, धेरै प्राय काठमाडौँ आउट अफ भ्याली गएपछि त्यति धेरै नेवारी भाषा प्रयोग गरेको पाइँदैन।
हजुर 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 हजुर।
तर पनि तपाईँले नेवारी भाषामा राम्रो क्यारिकेचर गर्नुहुन्छ, तपाईँको त्यो शब्द धेरै मन पनि पराइएको छ। त्यो सुकुमाया भन्ने जुन तपाईँको क्यारेक्टर छ त्यसलाई धेरै मन पनि पराइएको छ। यो खास यसको राज के होला भन्नु एकपटक।
बुझ्न चाहेँ।
ए, यो यसको राज चाहिँ दर्शकहरू नै हो। अनि मलाई अभिनय गराउने हाम्रो अग्रज कलाकारहरू, डाइरेक्टर दाई, स्क्रिप्ट राइटर होइन।
हजुर हजुर हजुर
म केही पनि, म त एकदमै जेरो लेभलबाट आएको मान्छे, केही पनि नजान्ने मान्छे हो। अहिले पनि म पर्फेक्ट गर्न सक्दिनँ। मैले जे गरिरहेको छु त्यसलाई दर्शकहरूले मन पराइदिनु भएको छ, त्यो चाहिँ मेरो भाग्यको कुरा हो। उहाँहरूले मैले जे बोल्छु त्यो मन पराइदिनु भएको छ।
हजुर
तर म पर्फेक्ट नेवारी बोल्न सक्ने मान्छे पनि होइन र काठमाडौँका नेवारहरूले जस्तो मैले बिगारेर बोलेको छु नि त्यसरी बोल्नुहुन्न, उहाँहरू राम्रो बोल्नुहुन्छ। तर मैले चाहिँ एउटा यो कमेडी सिरियल भएको भएर अलिकति लाउड गर्नु पर्दाखेरि अनि अलिकति अझ बिगारेर बोलेको छु।
हजुर,
धन्न काठमाडौँका नेवार बासिन्दाहरूले चाहिँ मलाई माया गरिदिनु भएको छ, मैले वास्तवमा बिगारेर गरिरहेको यो चाहिँ।
धेरै धेरै धन्यवाद। अब तपाईँको नेवार समुदायले तपाईँले बिगार्नु भयो भनेको छैन, अझ तपाईँको यो भाषालाई तपाईँले स्थान दिनुभएको छ भनेर तपाईँलाई प्रशंसै गर्नुभएको छ।
हजुर, भन्नुभयो, हजुर, मन पराइदिनु भएको छ एकदमै। म हजुरप्रति एकदमै धन्यवादी छु एकदमै। हजुर,
मैले त्यो बिचमा पनि किन भन्न चाहिरहेको थिएँ भनेपछि नेवार समुदायसँग तपाईँको हेलमेल जस्तो काठमाडौँ बस्ने मान्छेको त हुन्छ, अब तपाईँको हामी त भनि पनि हाल्नु भयो नि तपाईँले चरीकोटमा भनेर, त्यहाँ नेवारी भाषा प्रयोग खास हुँदैन थियो, त्यही भएर कसरी जान्नुभयो यो गजबको कला तपाईँबाट कसरी निस्कियो भनेर सोध्न चाहेको थिएँ।
हजुर, हुँदैन हजुर। यो सबै कुरा कलाकारिताले नै सिकायो। मैले भने त म त जेरो लेभलबाट आएको मान्छे, केही पनि नजान्ने मान्छे।
मेरो नखिच्नु।
मेरा अभिनय गर्ने अग्रज दाजुभाइ दिदीबहिनीहरू, डाइरेक्टर साहब होइन, स्क्रिप्ट राइटर, उहाँहरूले जसरी लेखेर दिनुभयो त्यसैलाई मैले आफ्नो तरिकाले राम्रो गर्ने कोसिस गरेँ।
हजुर हजुर। जाँदा जाँदै अब एउटा कुरा मैले भन्न चाहेँ, अब यो सुकुमायाकै क्यारेक्टरमा आएर एकपटक केही हाम्रो दर्शकलाई भनिदिनु होला
अच्छा, अब त्यो अहिलेको अवस्थामा भनेको बाबा यो सुकुमाया केही बोल्न सक्ने अवस्थामा छैन। यो सुकुमायाले एउटै कुरा भन्छ, रिसानी माफ भनेको त्यो रिस्ने माफ भन्ने च्यानलमै आउँछ है। तपाईँहरूले भनेको तल पऱ्यो रिसानी माफ हेर्ने, तल कमेन्ट बक्समा गएर I love you Sukumaya भनेर कमेन्ट गर्ने, रिसानी माफ भन्ने च्यानललाई ट्याक्क लगाएर सब्सक्राइब गर्ने। अच्छा, यतापट्टि एउटा घन्टी हुन्छ, त्यसलाई नि टक्क लगाएर दबाउने। त्यसो गर्यो भनेदेखि फुट्ट रिसानी माफ तपाईँहरूकोमा त्यहाँ माथि आएर बस्छ क्या त। I love you. तिमी पनि केही भन्न, तँ पर्छ।
अब यस्तो ह्यान्डसम भएर बसेको छु, अब कसरी अनुहार खुम्च्याउनु जस्तो लागिरहेको छ। अब त्यही हो, अब रिसानी माफ टेलिसिरियल हेरिदिनु होला। अब भनिहाल्यो, यो हामीले चाहिँ यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला। अब त्यो घन्टी सन्टी भनिराख्नु पर्दैन, अहिले सबै बाटो भइसक्नु भयो, घन्टी आफै थिच्नुहुन्छ होइन।
है।
हो,
अब तर यो प्रोग्राम हेरिसके पछाडि यहाँहरूले कमेन्ट गरिदिनु होला होइन, कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। त्यहाँपछि चाहिँ अब सेयरहरू पनि गरिदिनु भने अझ हामीलाई राम्रो हुन्छ।
एकदम एकदम।
कमेन्ट गर्दाखेरि राम्रो कमेन्ट नराम्रो कमेन्ट दुइटै गरिदिनु होला होइन। हामीले सुधार्नुपर्ने कुरा छ भने यो सुधार्नु पऱ्यो पनि भनिदिनु होला र राम्रो कुरालाई राम्रो भनिदिनु होला। त्यति भनिदिनु भयो भने अझ हामीलाई अगाडि बढ्न सजिलो हुन्छ। त्यही हो।
हस्, धेरै धेरै धन्यवाद हाम्रो लागि।
र अर्को कुरा, रिसानी माफ अहिलेको अवस्थामा कान्तिपुर टेलिभिजनबाट नआउने भइसकेपछि हजुरहरूले जुन खालको प्रतिक्रिया दिइरहनु भएको थियो, हजुरहरूले नै रिसानी माफ चाहिरहनु भएको छ भनेर रिसानी माफ सबै कलाकारहरू मिलेर रिसानी माफ गरिरहेछौँ।
हजुर,
कुनै पनि टिभीबाट आउँदैन, मलाई जहाँसम्म लाग्छ जहाँबाट आउँछ हजुरको लागि युट्युबमा उपलब्ध हुनेछ, हजुरले युट्युबमा हेरिदिनु होला अनि सब्सक्राइब गर्नु होला। यो रिसानी माफ भने एउटा व्यक्तिको नभएर रिसानी माफमा भएका सम्पूर्ण कलाकारको हो है त।
हस्, धेरै धेरै धन्यवाद। यो कलिलो उमेरमा परिपक्व कलाकारिता गर्ने दुईजना तपाईँहरू, अब हामीले भन्दाखेरि हामी दर्शकको हिसाबले भन्नुपर्दा त हाम्रो अग्रजै हो भन्नुपर्छ।
हजुर,
अमूल्य समय दिनुभएकोमा फेरि पनि धन्यवाद।
Thank you सम्पूर्ण दर्शकहरूलाई नमस्कार।
ल यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।